नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईँकै विजय आवाज आज पनि उपस्थित भएको छु। हिट नेपालको तीनवटा फेसबुक पेज छन्, हिट नेपाल, हाम्रो सिनेमा टिभी र हिट नेपाल एचडी। यी तीनवटै हाम्रो पेजलाई फलो गर्न नबिर्सनुहोला। आज पनि कला क्षेत्रका थुप्रै खबर मसँग छन्। अब बिस्तारै फेरि कला क्षेत्र चहल पहल सुरु भएको छ। चहल पहल सुरु भएसँगै हामीसँग कन्टेन्टहरू पनि बढ्दै जान्छन्, तपाईँलाई हामी त्यही अनुसार अपडेट गराउनेछौँ। तर धेरै निर्माताको गुनासो छ, कलाकार लिन सकिएन, कलाकारले महँगो पारिश्रमिक भने त्यो अनुसारको रिजल्ट आएन, कलाकारलाई 50 लाख दियो, सिनेमाको ग्रस 40 लाख हुँदैन, कसरी दिने 50 लाख रुपियाँ, फिल्ममा काम गर्दैनन्, कलाकार थोरै छन् तर मन लाग्दी पारिश्रमिक मागिदिन्छन्। कलाकारले कम्तीमा सिनेमामा सेयरमा काम गर्ने हो भने निर्मातालाई पनि राहत हुन्थ्यो, कलाकारलाई पनि राम्रो हुन्थ्यो। एउटा कलाकारले 50 लाख रुपियाँ, 60 लाख रुपियाँ वा 40 लाख रुपियाँ पारिश्रमिक माग्दै गर्दा उसले कम्तीमा पनि बक्स अफिसमा 1.5-2 करोडको ग्यारेन्टी दिन सक्नुपर्छ। यदि ग्यारेन्टी दिन सक्दैन भने मिलेर फिल्ममा काम गर्ने, कलाकार पनि त्यो टिममा बस्ने, एउटा सीमित पारिश्रमिक लिने, टोकन मनी भन्छौँ नि हामी, टोकन मनी लिने र बाँकी सेयरमा काम गर्ने, कमायो भने सबैले बाँडे भयो, कमाउन सकिएन भने सबैजना डुब्छन्। यो तरिकाले काम गर्नुपर्ने अवस्था छ। होइन भने कलाकार लिनै सकिएन, कलाकार छोइ नसक्नु भए बजारमा 10 लाख रुपियाँ ग्रस नगर्ने कलाकार पनि 20-25 लाख माग्न थाले। बजारमा स्टारडमै छैन, क्रेज नै छैन, दुईजना दर्शक हलमा आउन सक्दैनन्। निर्माताले पहिलो दिनमा टिकट काटेर फलानो स्टारको स्टारडम चम्कियो, महासागर उर्लियो, जनता जागे, फलानोको यस्तो क्रेज भनेर निर्माताले आफै बनाइदिनु पर्ने अवस्था छ। तर त्यही कलाकार फेरि पारिश्रमिक महँगो मागिदिन्छन्। यो अवस्थाले हामी पीडित भयौँ भने निर्माताको कुरा छ। यो बारेमा गम्भीर बनाऊ कलाकार महोदयहरू। र अर्को कुरा फेरि कलाकारहरूलाई पनि मैले सोधेँ, तपाईँहरूले सेयरमा काम गर्न किन सक्नुहुन्न? कलाकार भन्छन् विश्वास कसरी गर्ने हो, कसले दिन्छ स्पष्ट हिसाब, कमाएको फिल्म पनि डुब्यो भनेर हिसाब दिन्छन्, यहाँ हामीलाई सेयर आउँछ भन्ने के ग्यारेन्टी छ? यो पनि अवस्था छ। यी सबै कुराले गर्दा बसेर मिलेर स्पष्ट रूपमा हिसाब पनि क्लियर देखाउने, कलाकारले पनि सेयरमा काम गर्ने गरी फिल्ममा काम गर्न सक्यो भने फाइदा सबैलाई हुन्छ। होइन भने यहाँ फिल्म बनाउन नसकेर हाहाकार हुने स्थिति छ, कलाकारको पारिश्रमिक उठाउन गाह्रो परेको छ। यो अवस्था सबैले विचार गरेर फिल्ममा काम गरौँ, मेरो आग्रह यति नै हो। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र छ माया छपक्कै 2 को छायाङ्कन भइरहेको छ। अब करिबन 10-15 दिनको छायाङ्कन बाँकी छ। दसैँको फुलपातीमा यो सिनेमा रिलिजमा आउँदैछ र हामीले बारम्बार भन्दै आएका छौँ, यसपटक चलचित्रमा दीपकराज गिरीलाई सोलो रूपमा सिनेमा चलाउनु पर्ने दबाव छ, किनकि उनीसँग यसपटक केदार घिमिरे पनि छैनन्, त्यस्तै गरी जितु नेपाल पनि छैनन्। यी दुवै कलाकार नहुँदाखेरि छ माया छपक्कै 2लाई कति असर गर्ला त? पक्कै पनि यो विषयमा यसको टिमले पनि सोचेको हुनुपर्छ, यसका कलाकारहरूले पनि सोचेको हुनुपर्छ, सबैजनाले सोचेको हुनुपर्छ। चलचित्र आइएम जितबहादुर हेर्न पुगेकी सिनेमाकी निर्मात्री दिपाश्री निरौलालाई मैले सोधेँ कि तपाईँहरूले विशेष गरी जितु नेपाललाई पनि फिल्ममा राख्नुभयो केदार घिमिरे नभएपछि, केदार घिमिरेका लागि स्क्रिप्ट तयार गर्नुभएको थियो, अब त्यो स्क्रिप्टमा केदार घिमिरे नआएपछि त्यो काटेर नयाँ बनाउँदाखेरि जितु नेपालको रोल पनि काटियो भन्ने चर्चा छ। के छ तपाईँहरूलाई कति त्यो कुराको प्रेसर छ कि फिल्ममा जितु नेपाल र केदार घिमिरे छैनन् भनेर मैले सोधेको थिएँ। यसमा स्पष्ट रूपमा दिपाश्री निरौला जवाब दिएकी छन्, एकैछिन यहाँ सुन्नुहोस्।
छमाया छपक्कैको पहिलो भाग हेरिराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ दीपकजी तिनजना उनीहरू साथी साथी थिए, अनि त्यो साथी साथीको हिसाबले अगाडि बढाएको थियो स्टोरी। यसपालि पनि अलिकति केही साथी साथीको त्यो भूमिका पनि राख्नुपर्छ भनेर सोच बनाएर हामीले त्यस्तो खालको स्टोरी डेभलप गरेका थियौँ। तर माग्नुजीको चाहिँ अब नमिल्ने भएको हुनाले, आउन नमिल्ने भएको हुनाले चाहिँ अलिक गाह्रो भयो होइन, हामीलाई स्टोरी बनाउन पनि गाह्रो भएको थियो। जितु पनि अब त्यो कारणले पनि अलिकति उ भएको छ, तर पनि let's see के हुन्छ अब पछि हेरौँ न। अब माग्नेजी अमेरिकामा हुनुहुन्छ, उहाँले आफ्नो पारिवारिक कुराहरू लिएर बसिरहनु भएको छ होइन, त्यस कारणले गर्दा अब यही हुनुपर्छ भन्ने छैन। तर अब मैले पनि मिस गरेको छु क्या माग्नुलाई, जितुलाई। अब कथा नै त्यसरी बुनियो, त्यो बुनिँदाखेरि उहाँहरू हुनुहुन्थ्यो, तर अहिले अब हुनुहुन्न भन्दाखेरि पनि तर हाम्रो मनमा चाहिँ हुनुहुन्छ।
यसपटक दीपकराज गिरी दाईले सिनेमा सिङ्गल बोक्नु पर्यो।
कथाले बोक्छ, एउटा पात्रले बोक्दैन चलचित्र, कथाले बोक्छ। त्यो त्यस्तो खालको कथा चाहिँ हामीले ल्याएका छौँ। हामीलाई पनि गाह्रो छ नि, माग्नेजी हुनुहुन्न, जितुजी हुनुहुन्न भन्दाखेरि हामीलाई पनि गाह्रो छ। अब धेरै ट्विस्ट एन्ड टर्न छ होइन, तर पनि अब गर्नुपर्छ, फिल्म त बनाउनै पर्छ।
दर्शकहरूले आशा गरिरहनु भएको हुन्छ। त्यही हो, एउटा पात्रलाई भन्दा पनि एउटा कथालाई फोकस गरेर फिल्म बनाउन कोसिस गरिरहेछौँ।
पक्कै पनि दिपाश्री निरौलाले केदार घिमिरे र जितु नेपाल नहुँदा आफूहरूलाई केही गाह्रो पर्ने तर कथावस्तुमा धेरै मेहनत गरेको बताएकी छन्। हेरौँ दिपेन्द्र लामाको निर्देशनमा बनिरहेको यो सिनेमाले भोलि कस्तो व्यापार गर्छ त्यो स्पष्ट रूपमा फिल्म रिलिज भएपछि थाहा हुनेछ। तर दिपाश्री निरौलाले पनि केदार प्रसाद घिमिरे र जितु नेपालको अभावको महसुस गरेकी छन्। यो टिमले पनि गरेको होला, तर भोलि फिल्म चलेपछि दर्शकले ओहो यस्तो राम्रो कथावस्तु रहेछ, यसमा कलाकारभन्दा पनि कथावस्तु नै हाबी छ, त्यस कारणले गर्दा हामीले इन्जोय गरौँ भन्ने अवस्था आयो भने सायद यो कुराले फरक नपर्ला। त्यसको लागि फिल्म प्रतीक्षा गरौँ। छ माया छपक्कै 2 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र आइएम जितबहादुरको प्रिमियर भयो काठमाडौँमा हिजो। काठमाडौँमा आयोजना गरिएको प्रिमियरमा यसपटक भने नायिका वर्षा राउत र नायिका प्रियङ्का कार्की सँगसँगै यो फिल्मका निर्माता र यो फिल्मका मुख्य कलाकार जितु नेपाललाई सपोर्ट गर्नको लागि राम्रै फिल्मीकर्मीहरूको उपस्थिति देखियो। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा हेर्नको लागि चलचित्र लाली बजारको टिम नै पुग्यो। प्रदीप भट्टराई, त्यस्तै गरी नायिका स्वस्तिमा खड्का, निर्माता रविन्द्र सिंह बानिया, म्याक्स दिपेश खत्री पुगे। अरू थुप्रै फिल्मीकर्मीहरू यो सिनेमा हेर्न पुगेका थिए, जस राम्रो जमघट देखिएको थियो र अधिकांशले सिनेमा हेरेपछि फरक तरिकाको फिल्म, जितु नेपालको कामको प्रशंसा गरे, धेरै कुराहरूको प्रशंसा गरे। सिनेमा हेर्न पाँच पाण्डवका निर्देशक बसन्त निरौला, त्यस्तै गरी निर्माता नवीन श्रेष्ठ पनि पुगेका थिए। सिनेकर्मीहरूको राम्रो भिडभाड थियो, त्यस कारणले गर्दा पनि फिल्मीकर्मीहरू अलिकति खुसी भए। जितु नेपाललाई पनि खुसी हुने अवस्था आयो। वर्षा राउतले आफ्नो सिनेमालाई कसैले साथै नदिएको भनेर गुनासो गर्दै आएकी थिइन्। जितु नेपालले त आफ्नै कलाकारबाट साथ नपाएको बताएका थिए दर्शकवृन्द अन्तर्वार्तामा। तर यति बेला भने विशेष गरी यो सिनेमालाई सिनेमा इन्डस्ट्रीले साथ दिएको छ। हेरौँ सिनेमा भोलिबाट रिलिजमा आउँदैछ। सिनेमा हेरेका अधिकांशले एउटा व्यक्तिले अन्तिमसम्म सङ्घर्ष गर्यो भने जिन्दगीमा आफ्नो जुन प्यासन छ, जुन मिसन छ, त्यसलाई छोडेन भने उसले सफलता पाउँछ भन्ने खालको सन्देश यो सिनेमाले दिएको र जितु नेपालले निकै राम्रो अभिनय गरेको प्रतिक्रिया दिएका छन्। हेरौँ चलचित्रले कस्तो व्यापार गर्छ। आइएम जितबहादुर भोलिबाट रिलिजमा आउँदैछ। आइएम जितबहादुरको टिमलाई धेरै धेरै शुभकामना छ। सिनेमामा तपाईँले जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्कीलाई मुख्य रूपमा पाउनुहुन्छ। शुभेन्दु घोषले यो सिनेमालाई निर्देशन गरेका हुन्। दर्शकवृन्द, पछिल्लो समयमा नायिका वर्षा राउतको अभिनयको निकै चर्चा छ। वर्षा राउत जसले चलचित्र मालती मङ्गल्यमा गरेको अभिनयको निकै राम्रो चर्चा भयो। हामीले पनि वर्षा राउतले गजबको काम गरेकी छन् भनेर चर्चा परिचर्चा गरेका थियौँ र उनै वर्षा राउतले चलचित्र आइएम जितबहादुरमा पनि निकै राम्रो काम गरेकी छन्। आइएम जितबहादुरमा वर्षा राउतले गरेको कामको म यसपटक पनि तारिफ गर्छु। र वर्षा राउतले हिजो आज गाउँकी एकजना युवती, एउटा घर परिवार सम्हालिरहेकी श्रीमती जसले आफ्नो श्रीमानको लागि हरेक प्रकारको त्याग गर्न तयार छ, त्यस्तो खालको भूमिकामा बढी काम गरेको देखिन्छ। तपाईँले जात्रा सिरिजमा हेर्नुहोस् या तपाईँले मालती मङ्गलेमा हेर्नुहोस् या तपाईँले चलचित्र आइएम जितबहादुरमा हेर्नुहोस्, वर्षा राउतलाई यस्ता खालका क्यारेक्टरले बढी आकर्षण गरेको पाइन्छ। र उनै वर्षा राउतको अभिनय हेरेपछि चलचित्र जात्रा, जात्रा जात्रा र महाजात्राका निर्देशक प्रदीप भट्टराई, फिल्मका निर्माता रविन्द्र सिंह बानियाले खुलेर तारिफ गरेका छन्। एकैछिन यहाँ हेर्न सक्नुहुन्छ।
होइन, मैले त वर्षाको बारेमा सधैँ भन्छु, वर्षा यति राम्रो अभिनय गर्ने हो, यति अभिनय भन्दा पनि अभिनय गरेकै देखिँदैन कि त्यसलाई अभिनय भनेको सहज त्यो ऊ हुन्छ कि इफर्टलेस एक्टिङ गर्छ होइन, यति धेरै।
सहज खालको
अनि मैले कति ठाउँमा भनेको छु, वर्षा यति राम्रो अभिनय गरेछ, तर उसलाई सिनेमा उसले एकदमै भने जस्तो सिनेमा पायो भने फाँडिदिन्छ भन्छु क्या म होइन। अब के क्यारेक्टर रोल त्यस्तो आउँछ आउँछ, सर्टकटबाटै आउँछ होइन।
क्यारेक्टर
यो सिनेमा पनि साँच्चीकै त्यो वर्षाको सिनेमा हेर्न आउँदाखेरि जहिले पनि के लाग्ने कुरा चाहिँ के हुन्छ भनेदेखि उसले कहिले पनि आफ्नो तर्फबाट सिनेमालाई दिने त्यो इफोर्ट कम हुँदैन क्या, सधैँ बढीको बढी नै देखिरहेको हुन्छु। जस्तो जात्रामा गरेको अभिनय म फ्यानै हो क्या उसको होइन। यो सिनेमा हेर्दाखेरि पनि म उसको फ्यानमा कमी भएको छैन, बनाउने नै ऊ हो क्या।
जितबहादुरलाई जितबहादुर बनाउने नै उसको क्यारेक्टरले
त्यो भएर एकदमै राम्रो गरेको छ, एकदम अनेस्टली।
हो। साँच्चीकै
ओके, रविन्द्र दाइलाई सोधौँ, वर्षामा आएको चेन्जेस हरेक कुरामा।
एकदम मान्छे त एज अ एकदमै जुन खालको त्यो बचपना छ नि, चञ्चलता, त्यही कायम रहिरहेको छ अब यस्तै होइन, हाँसी खुसी, तर मेच्योरिटी चाहिँ एक्टिङमा चाहिँ आइरहेछ कि जुन खालको अहिले जस्तो पहिला पनि हामीहरूले जुन जात्रामा सँगै काम गर्दाखेरि पनि हामीहरूले त्यो बिलिभ गरेरै हामीहरूले पहिलाचोटि भेट्दाखेरि नै यिनले गर्छन् भन्ने, त्यहाँपछि आजसम्म कुनै पनि कुरामा डिसपोइन्ट गराएको छैन हामीलाई। उयो हामीले चाहिँ के भइरहेको छ, कहिले काम गर्ने होला, यस्तै खाले कथा कहिले आउला जुनमा चाहिँ एकदमै फुल अन उसको त्यो काम देखाउनु पाउने त्यो खालको कथा छिटै मिलोस्, छिटै काम गर्न पाइयोस् एकदमै।
छिटो मिलोस्। हजुर
त्यही हो, एज अ कलाकारलाई चाहिँ के हुँदो रहेछ भने काम गर्न सक्ने भए पनि त्यो जसो चरित्र त्यो अनुसारको भेटिँदैन, तबसम्म आफ्नो होल त्यो डाइमेन्सन देखाउनै पाउँदैन। उदाहरण म पनि छु, पाएकै छैन होइन, सानो सानो रोल पाइन्छ, सानो सानो ठाउँ प्रुभ गर्नुपर्छ होइन।
हामी सबैजना त्यस्तै।
त्यही भएर यो जुन अहिले हेर्दाखेरि पनि के फिल भयो भने यिनले रोल त्यही अनुसारको चरित्र पायो भने चाहिँ हामी आग्रह गरौँ न मिलेर।
ल त दाइ, आग्रह हामी दुवैजना यसो हामी यसो होइन आग्रह गर्दैछौँ दाइ।
पक्कै पनि वर्षा राउतको अभिनय पछिल्लो समयमा निकै सुधारिएको छ र त्यो सुधारिएको अभिनयले गर्दा पनि वर्षा राउत अहिले धमाधम फिल्मको स्क्रिप्ट पढिरहेकी छन्। उनलाई यस्ता खालका भूमिकामा अझै बढी अफर आएको छ। म आशा गर्छु वर्षाले आफूलाई अझै बुलन्द बनाउँदै लग्नेछिन्। वर्षालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायकबाट गायक बनेका भनौँ या गायकबाट नायक बनेका भनौँ, प्रकाश सपुत नायकमा पनि फिट छन्, गायकमा पनि फिट छन्। र उनै प्रकाश सपुत लगालग सिनेमा रिलिज हुँदाखेरि आफ्नो गायन क्षेत्रबाट अलिकति टाढा थिए, तर पछिल्लो समयमा उनी फेरि गायन क्षेत्रमा फर्किएका छन् र उनै प्रकाश सपुतको एउटा नयाँ गीतको छायाङ्कन सुटिङ भइरहेको छ माइतीघर मण्डलामा। माइतीघर मण्डलामा सुटिङ भएको एउटा गीत जसले राज्यलाई झकझगाउने काम गर्छ, यो देश मेरो पनि होइन र तपाईँले पक्कै पनि पहिला सुन्नु भएको छ, त्यसकै पार्ट 2 बन्दैछ र त्यो गीत फेरि सुटिङ भएको छ। र आज माइतीघर मण्डलामा प्रकाश सपुत अनसनमा बसे, धरनामा बसे, राज्यलाई झकझगाउने कोसिस गरे, नागरिकको आवाज बोले, धेरै तरिकाबाट यो गीतको छायाङ्कन भइरहेको छ। र यो गीतको छायाङ्कनका क्रममा भेटिएका गायक प्रकाश सपुतलाई हामीले सोध्यौँ यो गीत कस्तो प्रकारको हो, के भन्छ, किन यो गीत तयार गरिरहनु भएको छ। एकैछिन प्रकाश सपुतको कुरा सुन्नुहोस्।
यहाँ चाहिँ हाम्रो सुट भइरहेछ, मेरो पनि होइन र यो देश 2 कर्तव्य भन्ने सङ्घको। सो त्यसकै सिलसिलामा त्यसको एउटा प्रसङ्ग थियो। यो माइतीघर चाहिँ मलाई लाग्छ नेपाली समाजको एउटा आन्दोलनको प्रतीकको रूपमा रहेको छ। मान्छेहरूले यहाँबाट आवाज उठाउँछन् है। हाम्रो पनि त्यही एउटा सिन थियो नि त्यसकै होइन, मेरो सरकार भन्ने हुँदैन। जस्तो हाम्रो अब यो अहिले अब गीत नआइसकेको हुनाले चाहिँ कस्तो हो भने चाहिँ हामी चाहिँ समाजकै पक्षमा, देशकै पक्षमा हुने हो कि, जस्तो सरकारको पक्षमा अथवा कुनै राजनीतिक दलको पक्षमा भन्दा पनि। सो देशमा जे हुन्छ, जसले गरे पनि, जुन सरकारले गरे पनि, जुन राजनीतिक दलले गरे पनि एउटा राम्रो होस् भन्ने चाहेर हामीले समर्थन गर्ने अथवा प्रश्न गर्ने, विरोध गर्ने अथवा आवाज उठाउने भन्ने त हो नि। त्यही भएर ठ्याक्कै चाहिँ जस्तो ल मानौँ तपाईँलाई एकैछिनलाई मेरै सरकार हो भने पनि मेरो सरकारले सबै नै राम्रो गर्छ भन्ने त हुँदैन नि त। सो सरकारलाई सुझाव पनि दिने, अपेक्षा पनि राख्ने, उनीहरूलाई खबरदारी पनि गर्ने र राम्रो कामको समर्थन पनि गर्ने भन्ने हो। र यो गीत आउँदै गरेको गीत पनि त्यस्तै सन्दर्भमा छ कि सबैजना मिलेर केही गरौँ, देशको लागि केही गरौँ भन्ने नै छ।
पक्कै पनि प्रकाश सपुतले गीतको बारेमा स्पष्ट पारेका छन् र उनले नागरिकको समस्या झकझगाउनु एउटा सर्जकको जिम्मेवारी भएकोले आफूले त्यो काम गरिरहेको बताएका छन्। प्रकाश सपुतलाई धेरै धेरै शुभकामना छ। उनका गीत सङ्गीतबाट जुन खालका आवाज बोलिन्छन् त्यो आवाज फेरि यसपटक यो गीतले बोलोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, भोलि चलचित्र विकास बोर्डको आयोजनामा राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गरिँदैछ। राष्ट्रिय चलचित्र पुरस्कार विशेष गरी नेपाली सिनेमा इन्डस्ट्रीको लागि प्रतीक्षामा रहन्छ र यो अवार्ड कसले पाउँछ भन्ने क्युरियोसिटी पनि रहन्छ र अधिकांश कलाकारले वर्षभरि काम गरेपछि उसले थुप्रै प्रकारका अवार्ड पाउँछ, तर राष्ट्रिय अवार्ड पाउँदा उसको गरिमा अझै बढ्छ। राष्ट्रिय अवार्डको गरिमा पछिल्लो समयमा केही खस्किएको छ, त्यसलाई भोलि हुने अवार्डले कति जोगाउँछ हामी तपाईँलाई पक्कै पनि चिरफार गर्नेछौँ। तर एउटा कुरा तपाईँलाई मैले आज यसको बारेमा अलिकति भन्नुपर्छ। राष्ट्रिय अवार्डमा यसपटक दावेदार को को छन्, के छ त अवस्था, तपाईँ स्पष्ट हुनुपर्छ। यसपटक राष्ट्रिय अवार्डमा चलचित्र जेरी अनटप र बलिदान सहभागी छैनन्। त्यसकारणले गर्दा यसपटक न त अनमोल केसी, न त जस्ता गुरुङ या न त समीर भट्ट कसैले पनि अवार्ड पाउने सम्भावना जिरो छ। अब पाउने सम्भावना कसको बढी होला? हाम्रो बुझाइमा यसपटक सर्वाधिक धेरै अवार्ड पाउने सम्भावना चलचित्र उनको स्वेटरको छ। उनको स्वेटरबाट विपिन कार्की, त्यस्तै गरी मिरुना मगरले अवार्ड पाउने सम्भावना उच्च देख्छु म। हेरौँ भोलि के हुन्छ। त्यसपछि गएर चलचित्र परानबाट नीर शाहले अवार्ड पाउने सम्भावना उच्च छ। अब नीर शाहले भोलि अवार्ड पाउँछन् या पाउँदैनन्, के गर्छन्, त्यसको लागि प्रतीक्षा गरौँ, तर नीर शाहको सम्भावना पनि उच्च छ। र चलचित्र आबाट आमा पनि यसमा सहभागी छ।
के यसपटक पल शाहले राष्ट्रिय अवार्ड जित्नको लागि लायक काम गरेका छन् त चलचित्र आबाट आमामा? तपाईँलाई के लाग्छ? पल शाह पनि दावेदार छन् आबाट आमाको लागि, तर उनले भोलि अवार्ड पाउँछन् कि पाउँदैनन् त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। यी बाहेक अरू थुप्रै सिनेमाहरू छन्, ती सिनेमालाई विकास बोर्डले कसरी सम्बोधन गर्छ, कसरी अवार्ड दिन्छ त्यसको लागि प्रतीक्षा गरौँ। तर भोलि हुने राष्ट्रिय अवार्ड विवादित नहोस्। विवादित त अवार्ड हुन्छन् तर कमभन्दा कम विवादित होस् र विकास बोर्डले जुन अवार्ड दिन्छ त्यो अवार्ड निष्पक्ष होस्, त्यसपछि गएर आफ्ना मान्छेभन्दा पनि राम्रा मान्छेले पाउन् र चलचित्र विकास बोर्डको अवार्डमा तपाईँलाई कसले बढी अवार्ड पाउनुपर्छ, नायकमा, नायिकामा, नायिकाको रूपमा तपाईँले रमिताको पिरतीबाट आना शर्मा पनि दावेदार मानिन्छन्, हेरौँ उनले अवार्ड कतिको पाउँछन्, के गर्छिन्, त्यसको लागि पनि हाम्रो प्रतीक्षामा छ। अरू थुप्रै कुराहरू छन्, तपाईँलाई म भोलि यसको बारेमा डिटेल अपडेट गराउनेछु। तर चलचित्र विकास बोर्डको राष्ट्रिय अवार्ड जुन छ, राष्ट्रिय चलचित्र पुरस्कार, त्यो कसले पाउला राष्ट्रपतिको हातबाट, प्रतीक्षा तपाईँलाई पनि छ, हामीलाई पनि छ। दर्शकवृन्द, जेठको 15 गतेबाट रिलिजमा आएको चलचित्र रोल नम्बर 1 जुन हलमा लागिरहेको छ र यो सिनेमाको ग्रस कलेक्सन अब लगभग लगभग 1.5 करोडको नजिक पुगेको छ। र यसै बिचमा यो चलचित्रको निर्माण टिमले एउटा नयाँ खालको स्किम ल्याएको छ। अब यो सिनेमा 50% छुटमा हेर्न पाइने भएको छ। यो नयाँ स्किम हो। हिजोबाट यो सिनेमाको यो जुन स्किम छ यो लागू भएको छ। तपाईँले सिनेमा हेर्नु भएको छैन भने अब तपाईँले यो सिनेमा हेर्न सक्नुहुन्छ 50% छुटमा। तपाईँलाई जानकारी गरौँ, विशेष गरी दर्शकहरूले दिनुभएको उत्साह मायाको लागि धन्यवाद दिएको छ यसको निर्माण पक्षले। र मिति 2083 साल असार 3 गते दिउँसो 2 बजेदेखि लागू हुने गरी देशैभरिका सम्पूर्ण सिनेमा हलहरूमा टिकट दरमा 50% विशेष छुटको व्यवस्था गरेको छ निर्माण पक्षले। र तपाईँले अब हलमा गएर टिकट काट्दाखेरि 50% छुट पाउनुहुनेछ। 200 रुपियाँको टिकट 100मा पाउनुहुनेछ, 400 रुपियाँको टिकट 200मा पाउनुहुनेछ। तपाईँको लागि यो एउटा अफर हुनसक्छ। तपाईँको बालबालिका लगेर रोल नम्बर 1 हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र अब हेरौँ यो छुटले कति काम गर्छ। सेभेन सी सिनेमा, विनोद पौडेल फिल्मका निर्माता, जोन योन्जन फिल्मका निर्देशक, मुकुन्द भूषाल, रेडी योगी, त्यसै गरी निर्भीक रेग्मी यो फिल्मका मुख्य कलाकार छन्। दर्शकवृन्द, अब यो जुन स्किम छ यो स्किमले कति काम गर्छ हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको फेसबुक पेजहरू हिट नेपाल, हाम्रो सिनेमा र हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।